म उपप्रधानमन्त्री र गृहमन्त्री हुँदा पहिलाको गृहमन्त्री पक्राउ परे, उपप्रधानमन्त्री पक्राउ परे, सांसद पक्राउ परे, त्यतिखेरको सरकारको सचिव पक्राउ परे, सबभन्दा ठुलो धनी परिवारको व्यक्तिहरू पक्राउ परे र यस्तो एउटा परिस्थिति सिर्जना गरियो कि भ्रष्टाचार गरिया छ, कानुन उल्लङ्घन गरिया छ, अपराध गरिया छ भने जोसुकैले गरेको भए पनि, जहिले गरेको भए पनि कानुनको दायरामा ल्याइ छाडिन्छ भन्ने व्यवहारिक रूपमा हामीले यो पुष्टि गऱ्यौँ, होइन? र नेपालमा एउटा सुशासनको एउटा अभियान अब अगाडि बढ्यो भन्ने सबैको आशाको सञ्चार भयो, होइन? तपाईँले सुन्नुभएको छ नि, भुटानी शरणार्थ काण्ड, ललिता निवास काण्ड, बाँसबारी छालाजुत्ता काण्ड, सुन तस्करी काण्ड, सबैमा ठुल्ठुला व्यक्तिहरू पक्राउ परे हामीले नै। अनि तपाईँहरूलाई यो पनि थाहा छ कि मिटर ब्याजी पीडितहरूलाई न्याय दिन भनेर मिटर ब्याजी सम्बन्धी कानुन ल्यायौँ हामीले नै, आयोग बनायौँ, सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ, 26,000 मिटर ब्याजी पीडितहरूले उजुरी दिए, 5,000को हामीले चाहिँ घर घडेरी फिर्ता गऱ्यौँ, तमसुक च्याद्यौँ कानुनी रूपले नै र मुक्त गऱ्यौँ। अझै काम गर्न बाँकी थियो, हामीलाई काम गर्न दिइएन।